त के आज त मान्छे त साथै छैन। ल किङ चाहिँ अझै नजिकबाट हामी देख्यौँ, किङ चाहिँ हात हल्लाएर बसिरहेको अवस्था।
आइसक्रिम। ल यहाँ भेटघाट हुँदैछ है।
ल ल ल ल म गर्छु है।
खोइ त झन्डा ल्याए बाबु।
झन्डा झन्डी बोकेर हिँड्नु, आज झन्डी बोकेर हिँड्दैन हो नि त। ग्रिल म्यान भन्छ त्यो लाउनु, म के ल्याइन्छु, जाडो हुन्छ।
छैन छैन जाडो छैन।
हुन्छ यो हो नि त।
हेलो नमस्ते सबैजनालाई। अब म आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ मेरो विशेष खालको हुनेछ।
आज चाहिँ नर्वेको इन्डिपेन्डेन्ट डे होइन, आजको चाहिँ नेसनल डे भएको भएर हामी हल्का नेसनल डेको लागि रमाइलो हेर्न रोयल प्यालेसको छेउतिर जाँदैछौँ। आज रमाइलो हुन्छ, अलिअलि ढिला चाहिँ भइसक्यो, तैपनि ढिलै भए पनि जाउँ भनेर चाहिँ हिँडिराखेका छौँ। अब वेदर पनि ठिक ठिकै छ, not bad. अब यहाँको वेदर भनेको यस्तै हो। अब त्यहाँ गएर बाटोमा के कस्तो हुन्छ, गाडीले जाँदैछौँ। अब त्यहाँ पार्किङको समस्या चाहिँ हुन्छ होला, तर पनि अब यसो कतै गाडी पार्किङ गरेर जान मिल्यो भने चाहिँ त्यहाँ गएर यसो रमाइलोले हेर्ने भन्ने हाम्रो प्लान हो। हेर्दै गर्नु होला कस्तो हुन्छ। हामीले सकेसम्म भिडियो क्याप्चर गर्ने कोसिस गर्नेछौँ।
हाम्रो एकजना यहाँ पाहुना पनि हुनुहुन्छ।
भाइ हुनुहुन्छ, भाइ के पाउनु भने
पाहुना होइन, के अरे पोर्चुगलबाट आउँदा पाहुना, अहिले चाहिँ हाम्रो घरभित्रकै भाइ हो, देवर बाबु।
भाइ
उहाँ देवर बाबुको के छ कुरो, कस्तो छ?
किन रमाइलो लागिरहेको छ, घुम्दैछु।
अब
विशेष गरी हामी भाइको लागि पनि जान लागेको।
आज भाइको पहिलोचोटि हो। अब उहाँले के के देख्नुहुन्छ, कस्तो लाग्छ उहाँलाई, त्यो चाहिँ म भाइकै मुखबाट चाहिँ पछि हजुरहरूलाई सुनाउने कोसिस गर्छु।
ल ल ल ल ल है त, है त।
ल यस्तो छ मौसम पनि।
कुरो यस्तो छ,
मौसम पनि कस्तो छ भन्दाखेरि एकैछिनमा हावाहुरी, न चिसो न तातो।
न चिसो न तातो,
अब लुगा लाएर हिँड्दाखेरि पनि कुन लुगा लाउने, न बेसरी बाक्लो ज्याकेट लाउने, न ठिक्कको लाउने, न एकछिनपछि त्यो ठिक्कको पनि फालेर टी सर्ट मात्रै लाउने, त्यस्तो मौसम भइरहेछ। अब मौसम अनुसारको काम गर्नुपर्ने हुन्छ यहाँनिर।
एउटा स्ट्यान्ड बाई एउटा ज्याकेटै बोक्नु पर्छ।
यहाँको मौसमको भरोसा हुँदैन। ठिकै छ, जस्तो मौसम भए पनि एकदम हामी यो मौसममा हामी खुसी छौँ होइन।
हामी यो मौसमको लागि हामी चाहिँ मिस गर्दैनौँ यस्तै हो।
ल अब बाँकी रहेको चाहिँ
आज बिदाको दिन पनि परेको छ, नेसनल होलिडे पनि भएको हुनाले डबल बिदा, आज डबल रमाइलो गर्नु पर्यो।
अरू त्यही भएर हामी रमाइलो गर्न जाँदैछौँ, ठाउँ छौँ। आज राजाले चाहिँ घरभित्रबाट निस्केर
हामीलाई भेट्न आउने,
हात हल्लाएर
बाहिर हात हल्लाउने,
नेपाली राजाहरूलाई भेट्न आउने हो।
राजाको त्यस्तो स्पेसल डे हो यो। ल बाँकी रहेको चाहिँ अब हात हल्लाउनु भएछ राजाले भनेदेखि हामी पनि हल्लाउला।
हामी पनि हल्लाइदिउँला।
तर आज चाहिँ एकदम नर्वेजियनहरू, पुरै नर्वेजियनहरू चाहिँ आज त्यहाँ चाहिँ अब एकदम किङको लागि यिनीहरूले एकदम रेस्पेक्ट गर्ने भएको हुनाले किङ त्यहाँ हेर्नको लागि पुरै लाइन लागेर मान्छे क्राउड, एकदम क्राउडै हुन्थ्यो अघिल्लो वर्षहरूमा। आज पनि त्यही नै हो सायद। एकदम मान्छेको चाहिँ खचाखचै हुने कन्डिसन हो। अब हामी पुग्दा ढिलो भयो भने चाहिँ अब हामीले नभेट्न पनि सक्छौँ, तर कोसिस गर्छौँ हामी त्यो दृश्य देखाउन पनि।
ल हस् त।
जस्तो धन्यवाद।
गाडी पातलो
ल यहाँ यता साइडमा अलिअलि छ गाडी, यता त पुरै भद्रकाली सिट खाली भने जस्तै रोड खाली छ है।
हाम्रो गाडी पनि खाली छ नि, दुईवटा सिट खाली छ।
त्यो सिट खाली छ।
कोही आउँछन् भने बस्न दिइहाल्ने हो।
उबर चलाइदिइहाल्ने हो। आज उबरवाला भान्जाहरू पनि आइपुग्नुहुन्छ हो कि बोल्ट
आज फेरि पोर्चुगलबाट पाहुना आउँदै हुनुहुन्छ।
अँध्यारो छ, अँध्यारो भान्जाहरू।
पान्जामा हाम्रा पाहुनामा हाम्रा भान्जाहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग पनि रमाइलो भेटघाट हुनेछ।
हामी सेन्टरमा भेट्छौँ।
सेन्टरमा गएर हामी उहाँहरूसँग भेट्छौँ अनि त्यसपछि सँगसँगै घुमेर अनि त्यसपछि हामी आफ्नो घरतिर आउँछौँ। हाम्रो देवर बाबु उहाँ ऊ मोबाइल घोट्दै हुनुहुन्छ उतातिर बसेर।
ए मोबाइल चलाउनु भाउजू, यस्तो महँगो मोबाइल नचलाएर भयो के गर्नु?
देवर बाबु त
ह्यान्डसम हुनुहुन्छ है मेरो देवर बाबु यहाँ।
ए
त्यसो नभन्नु भाउजू, फेरि अहिले नर्वेजियन खै पछि लाग्छ।
न
होइन, रिनाको लागि भने होला नि।
यता गुरुजी पनि एकदम ह्यान्डसम
ह्यान्डसम
खासै
हुनुहुन्छ है।
फेरि पछि लाग्छ, फेरि पछि लाग्छ।
छैन, म त भाइको अगाडि छँदै छैन।
ओ
म त भाइको अगाडि त छैन।
ल आज
भाउजू आज घर जाने भए कोही न कोही यहाँबाट।
हाम्रो माधव छुटे खाइ यहाँनिर।
म त भाइ
माधव भाइ, आज माधव भाइसँग भेटघाट बेलुकातिर हुन्थ्यो, त्यो पनि हुँदैन आज।
हुने सम्भावना त राति आउनु सक्छ अब अलिअलि।
एकदम बिजी उहाँ अहिले, एकदम बिजी उहाँ आफ्नो ड्युटीमा दह्रो तरिकाले खटिरहनु भएको छ।
70को स्पिडमा चलिरहेछ
ल यहाँ सिप आएर बसेछ यति ठुलो पानी जहाज।
पानी जहाज।
पानी जहाज, पानी
झलमल घाम लागेछ।
घाम त चिसो घाम हो यो, ओइलाको घाम हुन्छ नि नेपालतिर, ओइलाको घाम हो यो।
नेपालतिर घाम लागेपछि गर्मी हुन्छ, यहाँ चाहिँ घाम लाग्दा झन् अझै चिसो चिसो हुन्छ, कहिले कहिले मात्रै हो अलि तातो हुने।
सही सही हो।
ल यहाँ आएर थोरै जाम भेट्यौँ है हामीले,
अहिले पाउरोटीसँग खाने हो थोरै।
थोरै।
Staying close frozen Stockholm Centrum
field
के हो यहाँबाट के छ भन्ने कुरो हो अब फेरि।
हामीले गाडी यहाँसम्म लिएर आएछौँ। गाडी उता जान पनि सक्छ, नजान पनि सक्छ। अब कतिको भिड छ, के छ, कहाँदेखि रोक्या छ, कहाँसम्म जान मिल्छ।
त्यो तनावको
नानी के भएछ? के भयो?
आमा त्यो जान्छ गएको छ होइन, होइन त्यता नि रोक्या जस्तो लाग्यो त गाडीहरू, के हो?
त्यो त होइन नि, यो त जाने हो नि, त्यहाँ त होइन, त्यो जाने होइन, म जाने उतापट्टि हो।
हामी जाने सिक्किमतिर हो,
अँ के हो यसको बाइक चाहिँ गएको छ गाडी इन्टु ल्याएछ त के हो है, के हो दामी
ए अनि अरू के छ त्यो? ए स्कुल गयो तिमी?
अरू नि गएको नि।
जाँदै गएको छ है।
ए ल राम्रो भएछ।
अब
अनि के छ अरू त्यो अरू हालखबर?
त्यहाँ स्वाट्ट उता उतै हुन्थ्यो नि।
आज त माइजूको त छुट्टी होइन? ए आज परिकार पाउने होला नि।
ल यहीँदेखि चाहिँ रमाइलो छ है, देख्न सक्नुहुन्छ। अब हामी एकैछिनमा रोयल प्यालेस पुग्नेछौँ।
राजालाई भेट्ने
यहाँ हाम्रो दुई दाजुभाइ यहाँ एकदम खुसी साथ, हर्कका साथ, फेरि हर्क साम्पाङ चाहिँ होइन, खुसीका साथ यहाँ हिँड्दै हुनुहुन्छ। रमाइलो छ, यस्तै छ। यही रमाइलो हेर्न आएको हामी। हेर्न त हामीले योभन्दा पहिला हेरेका थियौँ, यसपालि चाहिँ हामी देवर बाबुको साथै आएको हो। यहाँको यस्तो छ रमाइलो, रङ्गिला रङ्गिला नेसनल ड्रेस होइन त, यो नेसनल ड्रेस होइन, नर्वेजियन नेसनल ड्रेस। सबैजना यसरी ड्रेसमा सजिएर आउनु भएको छ।
सबै आफ्नो घरमा पाहुना लाने, रमाइलो गर्ने, खाने, मिठो मिठो खाने।
आज त्यस्तो दिन अरे, पाहुना लाने, मिठो मिठो खाने। पाहुना त हामी पनि लाँदैछौँ, हामी चाहिँ के खान्छौँ थाहा छैन होइन।
खुसी दिन हो नि त अब, यिनीहरू स्वतन्त्र भएको हो नि त।
यस्तो र है सबैजना आफन्तहरूसँग रमाएर यस्तो गरेर बस्नु भएको छ, कस्तो रमाइलो। ल यहाँको ड्रेस।
नेपालमा हाम्रो प्रजातन्त्र दिवस अहिले सकेर गइसक्यो, मनाउँदैन नि। यहाँ चाहिँ अब यस्तो छ, राजा अन्तैको राजा ल्याएर राखेर पनि यस्तो मनाउँछ।
अन्त्यको राजा हो यहाँ।
डेनमार्कको राजा पहिले ल्याएर राखेर त्यही डेनमार्क तिनै राजालाई राखिदिएको हो क्या। डेनमार्क के अरे स्विडेनको है, डेनमार्क होइन कन्फ्युज भयो क्या हो। मान्छे क्राउड हो।
आमामामा उता जाउँ न, त्यता त सँगै जान नि नसकिने रहेछ।
सबै गइहाल्यो नि त।
ए
रोयल प्यालेस यता माथि आमामा
ल हेर्नु यी यहाँ हेर्नु त अब कति छन् मान्छेहरू, भिड भिड। त्यहाँभित्र चाहिँ छिरेर गइयो भनेदेखि आफ्नो मान्छे भेट्न गाह्रो पर्छ, यस्तो छ।
आइरहेको रमाइलो छ, रमाइलो।
ल रमाइलो, लास्ट लास्ट रमाइलो छ हेर्नु है। यही हेर्नको लागि चाहिँ हामी मात्रै होइन, प्रायः जसो धेरै ठाउँबाट आउनुहुन्छ यहाँ हेर्नको लागि। यहाँ हेर्नु ल, आमामामा भिड हेर्न सक्नुहुन्छ है, यस्तो छ। ल
म त यताबाट गाडी यहाँबाट आउने कुरो थियो नि त, कहाँ आउँछ गाडी
ल हाम्रो सुरक्षा दिनको लागि यहाँ यी पुलिसहरू खटिरहनु भएको छ। यति सुरक्षा हुन्छ, यति सुरक्षा हुन्छ यहाँ। जाम। हाम्रो चाहिँ नेपालतिर चाहिँ बुढाबुढी भइसकेपछि हामी हिँड्दैनौँ, सक्दैनौँ, नजाने भन्ने हुन्छ, तर यहाँ चाहिँ जति बुढाबुढी भयो त्यति जोस जाँगर बढाएर।
अर्को ग्रुप आयो।
ल हेर्नु है, बाजा गाजाका साथ हेर्नु।
यस्तो अनुहार भएको मान्छेहरू क्या यो बाटो त्यस्तै मात्रै सबै त्यस्तै।
रोयल प्यालेसतिर जाँदैछौँ।
रोयल प्यालेसतिर जाऊ। ओ यो नि त पारा। ल हामी रमाइलो गर्नु भएन भाइ, लास्ट रमाइलो भएन, बवाल बवाल
हो, धेरै रमाइलो।
एकदम भएको छ, नम्बर 1 भएको छ।
भाइ। चिसो चिसो छ मान्छे त के आज त मान्छे त साध्यै छैन। नेसनल थिएटर चाहिँ आज रोयल प्यालेसतिर जान दिएन क्या?
खोइ
हजुर, जाने ठाउँ छ कि यहाँ रोयल प्यालेस?
त्यही भने
रोयल प्यालेस जान दिएन क्या आज भने? दामी छ, दामी छ, मान्छेहरू क्राउड एकदम बढी छ। मान्छे नै मान्छे, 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 मान्छे मान्छे छन्, गनेर साध्य छैन।
मान्छे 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 झन्डा झन्डा मान्छे मान्छे।
WBCMA भने कसको नेट?
दामी छ, दामी, रमाइलो,
रमाइलो छ, बेसरी रमाइलो छ।
घमाइलो पनि छ, रमाइलो पनि छ होइन?
मौसमले साथ पनि दियो नि त, ठिक्क एकदम, न गर्मी न चिसो।
सही हो। हेलो हेलो, के छ?
सक्छ कसैले?
सक्दैन नि हामीलाई, कति हेर्नु भयो नि त।
यहाँ हेर्नु है, 80-90 वर्षका यी बुढाबुढीहरू यहाँ यस्तो जोस जाँगरका साथ आएछन् यहाँ। हाम्रो 60 वर्षमा हामी सक्दैनौँ, हामी बुढा भयौँ, हामी सक्दैनौँ भन्ने चाहिँ मनमा बोकेर के कसो?
हो त नि, सक्छ त हामीलाई, सक्दैन नि फेरि।
आज त ड्रेस र झन्डाको दिन हो है। जाउँ। छ छिर्ने ठाउँ
एउटा फोटो खिच्नु नि त हामी पनि,
परको।
फोटो खिच्ने मान्छेको पनि त फोटो खिच्नु पऱ्यो नि त। यस्तो हामी अग्लो एकदम मिलेछ हाम्रो फोटो खिच्ने मान्छे पनि हाम्रो यही।
एउटा सिङ्गल एउटा मिङ्गल।
दामी दामी दामी।
ए खतरा खतरा।
ओ माइला
माइला भन्छ पाकिस्तानीहरू नि त्यस्तै
उहाँ परको हो।
मैले खिचेछु पुरै अघिदेखि खिचिरहेको। एकदम क्राउड छ मान्छेहरू
यसलाई निलो नबनाएर
कति कति अब यहाँ मान्छे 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 मान्छे
मान्छे मान्छे यहाँ मान्छेहरूको भिडमा भने जस्तै भयो। झन्डामा कस्तो मजाले हल्लाएर आमामामा। ल तर ऊ त्यहाँनिर गयो भने त राजा नजिकबाट देखिने रहेछ।
त्यही छ त्यहाँबाट जाउँ। अनि अब बिस्तारै
त्यहाँबाट जुम गऱ्यो भने चाहिँ ठ्याक्कै देखिन्छ। ऊ हात हल्लाएको ऊ। ल राजाहरू हात हल्लाएर माथिबाट यहाँ भिडियो लिँदै।
हात हल्लाएको देखियो, नजिकबाट देखियो त।
उहाँ माथि भिडियो खिच्यो हेर्नु न, माथि ओ यहाँ।
ए अँ यहाँ भिडियो लिइरहेको, माथि भिडियो लिइरहेको।
जाम अब यति होइन।
ल किङ चाहिँ अझै नजिकबाट हामी देख्यौँ, किङ चाहिँ हात हल्लाएर बसिरहेको अवस्था।
खोइ दाइ, दाइ खोइ दाइ अर्को भाइ खोजा खोजे हुनुभयो।
भिडियो गर्दा डोरी हेर्न, डोरी।
स्कुल हेर्नु अब पालै पाइला छ यिनीहरूलाई।
आइसक्रिम खोलिदिनु त। म्याङ्गो।
म्याङ्गो म्याङ्गो खानु पऱ्यो, म्याङ्गो म्याङ्गो। या सही हो।
सही हो, सही हो रे।
खै त फोन गरिरहेको भए हुन्थ्यो नि त।
खै त यो त आइदिने
होइन, त्यही पनि त यहाँ झर्नु भनेपछि त झर्नु पर्ने हो।
अघि कि यो त ट्रेन यता आएन कि? हजुर हजुर, हेलो।
हस् हस्, एक स्टप हो। हस् हस्
आइपुग्यो छैन?
हजुर, सेन्टरमा आइपुग्नु भयो अरे, सेन्टरमा चाहिँ आइपुग्नु भयो अरे।
उहाँ मान्छे लामो
अगाडि नै हो कि
एकछिन लामो छ।
फोन पनि गर्नुपर्छ अनि पो थाहा हुन्छ। त्यही लगेज हो क्या?
झरेर देखेन त, देख्यो त, देखेन नि, अगाडि भयो मात्रै हो। अगाडि झर्दा चाहिँ पछाडि हुन्थ्यो। ए नमस्ते हजुर,
नमस्कार
म त पत्रकार पनि लिएर आएको छु नि त, अनि पत्रकार लिएर आएको।
नमस्कार
नमस्ते,
नमस्कार।
दुःख पाउनुभयो उहाँहरूको धेरै नभएको। खोइ राजकुमार कता गयो? जाउँ
के फेरि हामी त के फिल्ममा आइसक्यो ए ल युट्युबर
जाउँ भन्छ। होइन पत्रकार लिएर आएको नि, फेरि आइपुग्यो हो कि नआइपुगेको।
ल यहाँ भेटघाट हुँदैछ है। भेटघाट
ल ल ल ल म ल फेरि
सुरु भयो केटाकेटीको जिन्दगी कथा।
हामी त अब यता अनि यो हजुरले एडिटिङ कसरी गरिसक्नुहुन्छ त्यहाँ?
हजुर
एडिटिङ कसरी गरिसक्नुहुन्छ? एडिटिङ गर्ने कि मोबाइल कि ल्यापटपमा?
हजुर हजुर
ए हजुर त के हो नेपालदेखि नै ट्रेनिङ गरेर आइसकेको जस्तो लाग्यो त
होइन, यहीँ आएर सुरु गरेँ मैले।
हो?
हजुर यहीँ आएर हो।
पहिलेदेखि इन्ट्रेस्ट थियो, यहाँ आएर चाहिँ पुरा भयो त्यसमा।
हजुर
बाबुहरू चाहिँ कता आएको घरमै कहाँ?
घरमै छ।
भेट्न चाहिँ पाएन, उता आउँदा तर लिस्टमा आउँदा चाहिँ भेट्नु पाइएन, बाबुहरूसँग भेट्नु पाइएन।
हजुर त्यही त, अब त्यो हजुर अलिक टाढो बस्नुहुन्थ्यो है, अलिकति टाढा हो क्या अरे?
लिस्टमा त थाहै भएन बाबु।
त्यही त समय पनि।
खास खबर राजकुमारले भनिसक्नु त्योबाट
के हुन्छ
खै पानीको फोहोराबाट पानीको फोहोरा
यतैबाट होला त्यो पानी फोहोर। यता जानु मिल्छ मिल्दैन भन्ने कुरा हो नि त, दिँदैन नि त, यता जानै दिँदैन।
यता तपाईँले
खुला
बन्द छ नि,
ए यतापट्टिबाट चाहिँ आउनु न, अरू पल्लोपट्टिबाट
अर्को फेरि जाने थाहा होइन, ब्लक गरिरहेको छ।
किन उता लाग्नु किन यता जानुभयो?
बाटो ब्लक।
किन त बन्द गरेर छ? किन भिड आएको यस्तो भिड लाग्यो त्यहाँ?
हजुर हजुर, यो गाडी हिँड्ने रोडपट्टिबाट चाहिँ यता तल पुग्नु।
यही हेर्न आएको नि आज हामी। यहाँ के छ
गाडी चढ्ने निरा नेसनल के अरे त थिएटरको बस।
पछि सकिहाल्छ, एकछिन त्यहाँ पुग्ने होला नि त।
हो?
त्यहाँ
हजुर
फोर्टी मिनटमा हाल्दैछु न त्यो मान्छे कहाँ त।
यो अघि त यहाँ पुरै जाम थियो नि, मान्छे मान्छे। हुन त हजुरहरू पोर्चुगलमा सधैँ त्यस्तै देखिरहनु भयो होला है। यहाँभन्दा बढी प्रोग्राम हुन्छ नि पोर्चुगलमा।
हुन्छ त्यो पहिला नेपाली
हजुर।
नर्मल्ली अब यहाँ चाहिँ राम्रो हुन्छ। आज नेसनल डे भएर नि होला सायद, फ्रिडम डे होला, त्यो भएर दामी देखेको छ।
कार्यक्रम कति पुस्ते हो यहाँ? को को के के हो?
अब नेपालको झन्डा लिएर नेपाली भन्दै हिँड्ने मात्रै नभए त कहाँ?
खोइ त झन्डा ल्याए बाबु।
आज नर्वेजियन लिएर हिँड्नुपर्ने
दुईटा हिँड्ने कि यस्तो दुईटा झन्डा र यस्तो गरेर
झन्डा झन्डी बोकेर हिँड्नु, आज झन्डी बोकेर हिँड्दिनँ हो नि त।
होइन, त्यो होइन, बरु लम्बुको चाहिँ राम्रो राम्रो। दाइ हामी घुम्ने गएको उहाँ त भेटेको माथि।
ल साडी लाएर यस्तो हो नि त।
अनि माइजू कस्तो लागिरहेको छ त अनि आजको?
बवाल रमाइलो लागेको छ नि भान्जा। अब यता छुट्टै यो रमाइलो छ भने अनि नयाँ नयाँ भान्जाहरू भेट्दैछु, झन् रमाइलो छ नि। नयाँ नयाँ भान्जा, पुरानो पुरानो देवर।
म त
होइन,
के अरे के पनि
अघि सुरुमा राजाले बाहिर निस्केर हात हल्लाउँदाको अवस्था र अहिले राजा भित्र छिरिसकेपछिको अवस्था यस्तो छ है। अहिले पुरा खाली भइसक्यो यहाँ।
यहाँ नेपाली राजै राजा भएको अवस्था।
नेपाली राजा धेर भएर हाम्रा यहाँका नर्वेजियन राजाभित्र छिरिसक्नुभयो।
राजा राजा।
ल खाली खाली छ यहाँ, खाली देख्न सक्नुहुन्छ। अघि यहाँ छिरेर चाहिँ भिडियो लिन गाह्रो थियो भने अहिले चाहिँ यहाँ नाची नाची भिडियो लिन सक्ने चाहिँ अवस्था आएछ।
हजुर भन्छ ए पाके अब यहाँ धेरै छन् मुसलमान यहाँ नि, पोर्चुगलभन्दा बढी छन् भन्छ यहाँ, पोर्चुगलभन्दा बढी छन् यहाँ।
हो
किनभने यहाँ त उ ल्यायो नि त, रिफ्युजी लिएर आएको छ नि त सबै उठाएर, जहाँ जहाँ वार भएको छ त्यहाँबाट ल्याउँछ नि तिनीहरूले, ल्याउँछ नि।
कहाँबाट उता ल्याउँछ?
सोमालियाबाट उस्तै ल्याएका छ, उसो अफगानिस्तानबाट उत्तिकै छ भन्छ। मान्छे त कति ल्याएको छ नि यिनीहरूले।
पनि ल्याउँछ है।
ए तोरा बोरा हान्ने बेला सबै ल्याएको छ त्यहाँबाट।
ल फाइनल्ली हामी चाहिँ आफ्नो प्रोग्राम सकेर हामी घरतर्फ लाग्दैछौँ।
हजुर घरतर्फ।
यहाँ हाम्रो भान्जाहरू दुईजना यहाँ पछाडि सिटमा टक्क परेर बसिरहनु भएको छ
ओहो
भान्जाहरू। यहाँ हाम्रो यहाँ गुरुजी
सही हो।
खुसी भएर दुईटा भान्जालाई लिएर आएर।
ग्रिल म्यान भन्छ म त्यो लन्च म के ल्याइन्छु, जाडो हुन्छ।
होइन, अहिले त्यसरी छैन, जाडो छैन।
हुन्छ
एकैचोटि बनाउने हो सबै, एकैचोटि सक्ने हो सब हाल्ने।
सही हो। रातमा तिमीलाई जाडो हुन्छ है यो त।
ग्रिल हुँदैछ, ग्रिल हुँदैछ, धेरै धेरै
नाचिरहेको छ।
यो इलेक्ट्रिकबाट हो, हजुर, इलेक्ट्रिकबाट हो यो।
इन्तजारमा इन्तजारमा इन्तजारमा।
होइन नि, ग्यास
ग्यास
ए ग्यासबाट
यस्तो रहेछ नि त्यो, पुरा नाचिरहेको छ।
कोइलाभन्दा त यही सही हुँदो रहेछ नि है।
भान्जा
घरमा त यो ठिक हुन्छ, तर बाहिर लान नि ठिक हुन्छ नि यो गाडी।
ल ग्रिल हुँदैछ यहाँ, चिसो चिसो हावाको आनन्द लिँदै।
भाउजूकोमा चाहिँ फोटो आउनु भयो, मेरो चाहिँ नआउनु पनि यो यता घुमाउनु पर्ने रहेछ।
हजुर म निकालिदिइहाल्छु नि।
मम्मी एउटा प्लेट।
हजुर
अब मेरो त्यहाँ देखेर त्यहाँ धेरै भ्युज आउँछ नि भाउजू, पैसा अनि आशीर्वाद गर्नुपर्छ।
ल चेयरहरू यहाँ लाग्दैछन् हाम्रो भान्जा बाबुहरूलाई बस्नको लागि।
यो साग एक्लो खाइसकेको छ होइन।
एक
उतापट्टि उतापट्टि खाइसक्यो उतापट्टि।
लट है, दुई लट भ्याए। अलिक ठुल्ठुलोलाई ओखालिदिएको यो बेथु।
ए बेथेको छ
हजुर
बेठो
उसले माधवले मलाई मायाले बेथु भन्नुहुन्छ। ल बाबुलाई प्लेट चाहियो अरे एउटा। घाम एकदम मजाले लागेको छ। कति बज्यो अहिले?
अहिले 6 बजी हुन्छ, 5 बजी।
5:24 भयो। त नर्वेमा यस्तो छ घाम झिलिमिली,
के होला यो?
12-1 बजीसम्म लाग्छ मजाले घाम
रातिको।
लाग्छ। अब यो मौसमले साथ दिँदाखेरि लाग्छ। यस्तो उज्यालो उज्यालो दिन आइरहेछन् अहिले। हिउँ परे सिजनमा चाहिँ दिउँसै रात पर्छ, अहिले चाहिँ रातभरि नै उज्यालो हुन्छ, रात पर्दैन, उज्यालो त्यस्तो छ।
कान्छ के सिधा सिधा?
होइन, अब त आउँछ।
ए
हाम्रो यहाँ देवर बाबु टक्कसँगले यसरी बस्नु भएको छ।
देवर बाबुले अब दाँत तिखाएर बसेको भाउजू, अब जोड च्याम्की ज्याम दिन्छ।
ठिक छ नि त। अब बाबुले यति मेहनत गरे अनि त्यहाँ दाँत तिखार्ने मान्छे भएन भने त यसको त कुनै अर्थै रहेन नि त, होइन?
ए बिहान हो नि सेन्सिटिभले पुरा तिखारेर बसेको छ बिहानैदेखि।
अनि हो, सही हो, सही हो, सही हो।
सही हो, सही हो, सही हो।
यहाँ बस्ने ठाउँमा यहाँ सामानहरू आइलागेछन्।
यो हो नि त।
ल सही छ।
यसो भाइ यसो खिचेर यसो खिचेर म पछि त्यसै हाल्छु म। यस्तो मिलाएर भाइ यसो टिभी
लास्टमा तितो तितो हुन्छ।
यसलाई नि यसो गर्नु पऱ्यो नि त।
लिनु।
मामाले यसो गरेर
के आजको वेदर त मे 17 यो नेसनल डे भएर पनि हो कि एकदम साथ दिएको छ।
गीत हाल मैले ठिक छ
त्यहाँ माथि फेरि हाम्रो भान्जाहरू दुईजना भान्जाहरू फेरि उताबाट चाहिँ आएर सुनमा सुगन्ध
हामी आएको भएर
दुईटा भान्जा
Thank you very much मामा,
अलरेडी
पोर्चुगलबाट, एउटा भान्जा नर्वेबाट।
welcome.
नरे उहाँ त पुरानै यहाँ भइसक्नुभयो भान्जा हो।
आमामा हाम्रो घर त पवित्र भयो त आज त।
एकजना भाइ
आज हामी एकदम खुसी छौँ मामाकोमा एकदम आएर ठुलो ग्रान्ड।
त्यो होइन भाउजू, टिका लाएर चाहिँ पैसा दिनु पर्यो।